अवस्था उहाँको काका सदस्य श्री दाङबहादुर तमुको छोरा मिथुन तमु अहिले हाम्रो माझ उपस्थित हुन सकेको छैन, बाटोमा आउने क्रम छ र उहाँको तर्फबाट दाह संस्कारको लागि यो दाउरा व्यवस्था गरिएको छ। यसै गरी माथि हामी सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, माथि गएर चिसोको व्यवस्था छ र ग्रहण गरेर मात्रै आफ्नो गन्तव्यतिर लाग्नको लागि अनुरोध गर्न चाहन्छु। साथै अर्को एउटा जानकारी म यहीँ गराउन चाहन्छु। भर्खरै मात्रै तमु पेलु सङ्घ केन्द्रीय समितिको अध्यक्ष श्री हितकाजी टुकलेब्रे तमु तथा टुकलेब्रे तमु युल्ला नेपाल कास्की जिल्लाको पनि अध्यक्ष हुनुहुन्छ हितकाजी टुकलेब्रे तमु र केन्द्रीय समितिको पेलु सङ्घ केन्द्रीय समितिको कोषाध्यक्ष पुरोहित गुरु पनि हुनुहुन्छ श्री बालबहादुर टुकलेब्रे तमु र यहाँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ र साथै पोजुको तमु परिवारका आजीवन सदस्य नासु श्री महेन्द्रजङ तमु सहकोषाध्यक्ष र पत्रकार पेलु सङ्घ केन्द्रीय समितिको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। र यहाँहरू तीनजनाको सल्लाहले आजको हाम्रो दुईजना नातिनीको लागि सहयोग स्वरूप हामीले कुरा राखेको थियौँ र हाम्रो टुकलेब्रे तमु युल्ला नेपाल कास्की जिल्लाको तर्फबाट दुई बहिनीको लागि 25-25 हजार रुपियाँले आर्थिक सहयोग गर्नुभएको छ। दुःखद घडीमै हामी टुकलेब्रे तमु युल्ला नेपाल कास्की जिल्लाको भाइखलाकलाई हामी सम्पूर्णको तर्फबाट र विशेष गरी कर्ताहरूको तर्फबाट र पोजुको तमु परिवारको तर्फबाट विशेष गरी धन्यवाद भन्न चाहन्छु। यो रकमलाई म अहिले भर्खरै मात्रै उहाँहरूको अध्यक्षज्यूको तर्फबाट सार्वजनिक गराइदिनु होला भन्ने उहाँहरूको सुझाव सल्लाह भएको हुनाले र यो रकमलाई म अहिले हस्तान्तरण गराउन चाहन्छु। एकजना दुईजना छोरीको लागि एकजना मृतक नै भइहाल्यो, उहाँको श्रीमान अमर तमु र उहाँको ससुरा श्री रेप्रसाद तमुज्यूलाई म ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र जेठा बाबा श्री यु प्रसाद तमुज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। साथै जेठी छोरी जो उपचार भइरहेको छ हाम्रो सामु, कहिले काठमाडौँ कहिले मणिपाल हस्पिटल, र उहाँको लागि फेरि म उहाँको बुबा आमा श्री मनबहादुर तमु र उहाँको आमा उपस्थित हुनुहुन्न, मनबहादुर तमुज्यूलाई म यहीँ नै दुःख दिन चाहन्छु। यो रकमलाई हस्तान्तरण गरिदिनु हुनको लागि म तमु पेलु सङ्घ केन्द्रीय समितिका वरिष्ठ सल्लाहकार नासु श्री महेन्द्रजङ तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।